महामारीको अवस्थामा फैलिरहेको कोभिड-19 कोरोना भाइरसका कारण सरकारले महिनौंदेखि आह्वान गरेको लकडाउन अब भने केही खुकुलो हुने अनुमान गरिएको छ। लकडाउनका कारण महिनौंदेखि जनजीवन कष्टकर बनिरहेको अवस्थामा अबको 1-2 दिनभित्रै लकडाउनको मोडालिटी परिवर्तन हुने तथा आंशिक रूपमा सार्वजनिक सवारी साधनहरू चल्न सक्ने सम्भावना देखिएको छ।
हेलो मम्मी, हजुर हजुर, सन्चै सन्चै हुन्छ। ए, अरू त ठिकै छ। लकडाउनले खुल्ने भन्दैछ कि खै। अरू सबै ठिकै छ। म नि अब घर आउँछु होला। यहाँ पनि तनावै तनाव छ, पैसा छैन। पैसा सिद्धिसक्यो, भाडा दिनुपर्ने। हजुर, खाने सामानहरू सब सिद्धिसक्यो, खानेकुरा पनि केही छैन। यहाँ पनि कसरी बस्ने भन्ने तनाव भइसक्यो। हजुर, पर्सि आउँछ अनि कुरा गरौँ न। हस् ल।
अमृत भाइ, ए अमृत भाइ, होइन दिउँसै सुतिएर बसिरहेको छ कि क्या हो यो मान्छे? ए अमृत भाइ, अमृत भाइ,
खुलै छ अङ्कल।
ल्याएर दिउँसै सुतेर बसिरहेको रहेछ। अनि त्यो तपाईँको 8 दिन भएर ल्याइसक्यो, त्यो भाडा दिनु पर्दैन भनेको।
2-3 दिनमा दिन्छु अङ्कल, अहिले पैसै छैन।
ओहो, त्यसो भनेर त मलाई अप्ठ्यारो पर्छ नि भाइ, मैले पनि त्यसैले खाने हो। कहिले 2-3 दिनमा? 8 दिन भइसक्यो, कहिले दिने त?
पैसै आइरहेको छैन, 2-3 दिनमा आउँछ अनि म हजुरलाई दिन्छु अङ्कल।
ल 2-3 दिनभन्दा उता चाहिँ फरक त्यो नपार्नु है, त्यो मैले पनि त्यसैले चल्ने हो।
हस् हस्
ल 2-3 दिनमा चाहिँ जसरी पनि दिनु, म गयो अहिले, फरक नपरोस् है त।
हस्।
ल ल ल ल।
हेलो, अँ, सन्चै छस्? अँ, सन्चै छ। काम पऱ्यो रे सम्झिरहेको तँलाई। ला तनाव भयो यार, पैसा सिद्धिरहेको थियो, घर जानुपर्ने, यहाँ भाडा दिनुपर्ने। अँ, पैसा मिलाइदिएन ल। फोन गर्छु रे। ल, मलाई जसरी पनि चाहिएर है, यहाँ घर जानुपर्ने, पैसै छैन यहाँ, यताउति दिनुपर्ने, तनाव भइरहेछ। फोन गर्छस्? फोन गर्ने भन्दा पनि बेलुका यतातिर आइज बरु पैसा लिएर। ल्याइदिएन ल जसरी पनि, म तँलाई धेरै टाइम लिँदैन, फिर्ता गरिदिन्छु। ल ल ल, आइज त बेलुका कुरा गरौँ आइज ल। ल। ठिकै छ यार, सन्चै छस्? के कुरा भन? के भन्छ, झुर भयो नि त्यसो भए त। यहाँ भोलि घर जाने भनेर झोला प्याक गरेर बसिरहेको छु म।
दर्शकबिन, विश्वव्यापी रूपमा फैलिएको कोरोना भाइरसका कारण वैशाख 15 गते खुल्ने भनेको लकडाउन आज बसेको मन्त्री परिषदको बैठक अनुसार फेरि लम्बिने भएको छ।